गाउँमा पनि त्यस्तै सधैँ झगडा गर्ने, सधैँ द्रोह गर्ने, अनेक दुःख दिन थाल्यो। हे प्रभु, यत्रो समयसम्म चाहिँ मैले दुःख गरेर वनमा गएर ऋषिमुनिलाई तपस्या गरेर कत्रो चाहिँ कष्टले है, आमाले पनि त्यसै गरी जन्माउने बेलामा तेल लिएर जाँदाखेरि तेल लाउँदा लाउन दिन, सबै यो आमाकै गुण सर काटीकुटी यो आमा जस्तै भयो भने सबले पनि उसलाई के थाहा बिचरा हेर छोरो अर्कैको छ, के थाहा रे थाहा छैन। अनि एक दिन चाहिँ बाबुले केही कुरा भनेको थियो, बाबु यस्तो गर्न हुन्न, यसो नगर बा, तिमीले यसो गर्यौ भने त हाम्रो कुलको नाशै हुन्छ, सबै बिग्रिन्छ, हामी ब्राह्मण होइन, हाम्रो इज्जत छ, समाजमा प्रतिष्ठा छ, हामीले गर्नुपर्ने धर्म छ, बिहान उठेर सन्ध्या बन्ध्या जप गर्नुपर्ने हुन्छ। यसरी तिमीले अहिले यसो गर्दै हिँड्यौ भने एउटा हाम्रो त कुलकै नाश हुन्छ नि, कुलै बिग्रिन्छ, हुन्छ नि, फलानुको छोराले केही गर्यो।